के के छ भनेर। अनि यो चाहिँ हाम्रो आसमान उपाध्याय सरले प्रिपेयर गर्नुभएको नोट PDF फेसबुकमा भेटिएको थियो, मैले त्यहीँबाट हेर्दैछु। योजनाले राखेको सोच भनेको के हो त? आत्मनिर्भर र समुन्नत प्रदेश, सुखी प्रदेशवासी। आयोजनाले राखेको सोच भनेको आत्मनिर्भर, समुन्नत प्रदेश, सुखी देशवासी। जस्तै आयोजनाले लिएको लक्ष्य, आयोजनाले के हो त? आयोजनाले लिएको लक्ष्य चाहिँ हाम्रो आत्मनिर्भरता, सामाजिक न्याय र समुन्नतिको बारेमा छ। अनि त्यस्तै यस आयोजनाको रणनीति कतिवटा छन् भनेको छ, यसमा चाहिँ 8वटा रणनीतिहरू छन्। त्यस्तै प्रादेशिक विकास तथा रूपान्तरणका प्रमुख क्षेत्र कतिवटा छन् भनेर भनेको छ। प्रादेशिक विकास तथा रूपान्तरणका क्षेत्र कतिवटा छन् त? 14वटा छन्। र योजनाको उद्देश्य कति रहेका छन् भनेर भनेको छ। योजनाको उद्देश्य कति छन्? 3वटा छन्। र के के हुन् त योजनाको उद्देश्य भने, योजनाको उद्देश्य के के हुन् त? अनि गुणस्तरीय पूर्वाधार र उत्पादन, रोजगारी तथा आय वृद्धि गर्नु। त्यस्तै मानव पुँजी निर्माण, विकास लाभको सामान्यिक वितरण र सामाजिक न्याय स्थापित गर्नु। त्यस्तै गुणस्तरीय सार्वजनिक सेवा प्रवाह, सुशासन अभिवृद्धि गर्नु। त्यस्तै योजनाले लिएको परिणात्मक लक्ष्यहरू कतिवटा छन् त? 24वटा छन्। त्योभित्र आत्मनिर्भरताको प्रदेशको लक्ष्य 6वटा, समुन्नतिका प्रादेशिक लक्ष्य 10वटा र सुखी प्रदेशवासीका प्रादेशिक लक्ष्य कति त? 8वटा। आत्मनिर्भरताका प्रादेशिक लक्ष्य भनेको 6वटा, समुन्नतिका प्रादेशिक लक्ष्य भनेको 10वटा र सुखी प्रदेशवासीको लागि 8वटा छन्। अनि विभिन्न सूचकको लक्ष्य के के छ त हैन? विभिन्न सूचकको लक्ष्यहरू के के छन् भने त्यस्तै वार्षिक आर्थिक वृद्धि दर, वार्षिक आर्थिक वृद्धि दर कति रहेको छ? 79-80 चाहिँ 3.69 थियो भने यसको हाम्रो 85-86 सम्मको लक्ष्य कति हो त? यो 10.38 हो, 10.38 हो। यो चाहिँ हाम्रो गण्डकी प्रदेशको दोस्रो पञ्चवर्षीय योजना कति हो त? 81-82 देखि 85-86 सम्मको लागि। यो चाहिँ 85-86 को डेटाहरू हो। त्यस्तै कृषि पुर्याउने लक्ष्य हो। त्यस्तै कृषि क्षेत्रको वृद्धि दर प्राथमिक क्षेत्रमा चाहिँ 79-80 2.8 छ भने अनि 5.29 पुर्याउने लक्ष्य छ कतिमा छ? 85-86 मा। त्यस्तै गैर कृषि क्षेत्रको वृद्धि दर 85-86 मा 9.23 पुर्याउने लक्ष्य छ। त्यस्तै सेवा क्षेत्रको तृतीय क्षेत्रको चाहिँ कति पुर्याउने लक्ष्य छ त? 7.35 पुर्याउने लक्ष्य छ। निरपेक्ष गरिबीमा 7% झार्ने लक्ष्य छ। अनि बहुआयामिक गरिबी 85-86 मा 6% पुर्याउने लक्ष्य छ। त्यस्तै बेरोजगारी दर चाहिँ कतिमा त? 5% झार्ने लक्ष्य छ। त्यस्तै कुल ग्रास्त उत्पादनमा कृषि क्षेत्रको योगदान, कुल ग्रास्त उत्पादनमा कृषि क्षेत्रको योगदान चाहिँ 23.29 मा झार्ने लक्ष्य छ। अहिले 79-80 मा चाहिँ 26.13 थियो। अनि कुल ग्रास्त उत्पादनमा गैर कृषि क्षेत्रको योगदान द्वितीय क्षेत्रको चाहिँ 18.36 पुर्याउने लक्ष्य छ। त्यस्तै कुल ग्रास्त उत्पादनमा उद्योग क्षेत्रको योगदान है, उद्योग क्षेत्रको योगदान चाहिँ 58.34 मा पुर्याउने लक्ष्य छ। त्यस्तै प्रति व्यक्ति आय चाहिँ अमेरिकी डलरमा कति थियो त? 1499 थियो कतिमा? तपाईँको 79-80 मा थियो। अहिले त्यो हामी 81-82 को के थियो त त्यो पनि हेर्छौँ है। अनि लक्ष्य चाहिँ कति छ त? 2500 अमेरिकी डलर पुर्याउने लक्ष्य छ। त्यस्तै इन्टरनेटमा पहुँच प्राप्त जनसङ्ख्याको प्रतिशत चाहिँ 95 पुर्याउने लक्ष्य छ। अनि त्यसपछि अपेक्षित आयु चाहिँ 79-80 मा 71.1 थियो भने 75 वर्ष पुर्याउने लक्ष्य छ है। अपेक्षित आयु 75 वर्ष पुर्याउने लक्ष्य छ। त्यस्तै साक्षरता दर कति पुर्याउने लक्ष्य छ त? 85% पुर्याउने लक्ष्य छ साक्षरता दर है। अनि त्यस्तै विद्युत पहुँच परिवार चाहिँ 100% पुर्याउने लक्ष्य छ। त्यस्तै मानव विकास सूचाङ्कमा चाहिँ 0.618 मा थियो भने अहिले 0.70 मा पुर्याउने लक्ष्य छ 85-86 सम्म। त्यस्तै लैङ्गिक विकास सूचाङ्कमा चाहिँ 0.97 मा पुर्याउने लक्ष्य छ। त्यस्तै श्रम सहभागिता दरमा चाहिँ कति छ त? 56 मा पुर्याउने लक्ष्य छ। 79-80 मा चाहिँ 40.3 थियो। त्यस्तै कुल ग्रास्त उत्पादनको वृद्धि दर कति छ त?
10.38मा पुर्याउने लक्ष्य छ। त्यस्तै 12औँ महिना सिँचाइ सुविधा उपलब्ध खेतीयोग्य जमिन कति पुर्याउने लक्ष्य छ भने 85-86मा चाहिँ 22% पुर्याउने लक्ष्य छ। त्यस्तै उच्च खाद्य असुरक्षित जनसङ्ख्यामा चाहिँ 0.2%मा झार्ने लक्ष्य छ, 0.8 थियो। अनि प्रति वर्ष प्रति व्यक्ति खाद्यान्न उपलब्ध चाहिँ 440 केजी पुर्याउने लक्ष्य छ। त्यस्तै श्रम शक्तिमा महिला सहभागिता दर 27 थियो भने 79-80मा 35% पुर्याउने लक्ष्य छ। त्यस्तै कृषि बिमामा आबद्ध परिवार चाहिँ 58% थियो भने 80% पुर्याउने लक्ष्य छ 85-86सम्ममा। त्यस्तै प्रादेशिक सोचको प्रमुख परिणात्मक लक्ष्य है, अनि यो आत्मनिर्भर प्रदेशको लक्ष्यमा चाहिँ प्रादेशिक सोचको प्रमुख परिणात्मक लक्ष्यहरूमा चाहिँ ल अब यहाँ चाहिँ यो लक्ष्य दिएको छ कति कति भनेर। कुल ग्रास्त उत्पादनमा आधारभूत मूल्यमा चाहिँ आधारभूत मूल्यको 10 एक इकाइमा चाहिँ 79-80मा चाहिँ यो यति थियो भने यतिसम्मको लक्ष्य चाहिँ यति भनेर दिएको छ। त्यस प्राथमिक क्षेत्रको अनुपात चाहिँ 85-86मा 23.29% पुर्याउने छ। द्वितीय क्षेत्रको अनुपात भनेको चाहिँ तपाईँको 18.36 पुर्याउने, तृतीय क्षेत्रको अनुपात भनेको 58.34 पुर्याउने लक्ष्य छ। प्रति व्यक्ति आय चाहिँ यो 1419 चाहिँ यो हाम्रो 79-80को भयो होइन। अनि 80-81को भनेको 1596, अनि तपाईँको 83-84को चाहिँ 2000 छ भने 85-86मा चाहिँ 2500 पुर्याउने लक्ष्य छ। त्यस्तै जलविद्युत उत्पादनमा पनि कति छ त 2500 मेगावाट पुर्याउने लक्ष्य छ होइन। त्यस्तै अर्को भनेको वार्षिक आर्थिक वृद्धि दर, आर्थिक वृद्धि दर भनेको 79-80मा 3.69 छ भने हाम्रो 85-86मा 10.38 पुर्याउने लक्ष्य भयो। गरिबीको दर चाहिँ 7%मा झार्ने लक्ष्य भयो, त्यो भयो होइन। त्यसपछि इन्टरनेटमा पहुँच प्राप्त जनसङ्ख्या 85%मा पुर्याउने लक्ष्य भयो। 75 थियो हाम्रो कति त तपाईँको 83-84मा है, 83-84मा त्यति पुर्याउने र उसमा त्यति पुर्याउने भनेर लक्ष्य राखिएको थियो होइन। अनि त्यसपछि अर्को भनेको अपेक्षित आयु, अपेक्षित आयु चाहिँ अब 71.1 थियो 79-80मा, अनि 81-82मा यो 72 पुर्याउने र 83-84मा 73 र 85-86मा चाहिँ 73 र 75 पुर्याउने लक्ष्य छ। मातृ मृत्युदर प्रति लाख जीवित जन्ममा, मातृ मृत्युदर प्रति लाख जीवित जन्ममा चाहिँ मातृ मृत्युदर कति पुर्याउने लक्ष्य छ त भने 70 पुर्याउने लक्ष्य छ। अनि त्यसपछि 5 वर्ष मुनिका बाल मृत्युदर प्रति हजारमा 15 जनामा पुर्याउने लक्ष्य छ। त्यसै 5 वर्ष मुनिका कम तौल भएका बालबालिकामा चाहिँ 85-86मा 7% पुर्याउने लक्ष्य छ। त्यस्तै साक्षरता दर 5 वर्ष माथिकोलाई चाहिँ 85%मा पुर्याउने लक्ष्य छ। अनि आधारभूत तहको 1 देखि 8 को कुल भर्ना दर चाहिँ 98% पुर्याउने लक्ष्य छ। अनि विद्युतमा पहुँच पर्याप्त परिवार चाहिँ 100% पुर्याउने लक्ष्य छ। त्यस्तै सुखी प्रदेशवासीका प्रादेशिक लक्ष्य गमा चाहिँ मानव विकास सूचाङ्कमा चाहिँ 0.70मा पुर्याउने लक्ष्य छ भने सम्पत्तिमा आधारित जिनी गुणकमा चाहिँ 0.27मा पुर्याउने लक्ष्य छ। अनि अर्को भनेको बहुआयामिक गरिबीमा चाहिँ 6%मा, अनि श्रमशक्ति सहभागिता 15 वर्षमाथि प्रतिशत 56मा पुर्याउने लक्ष्य छ। त्यस्तै आधारभूत सामाजिक सुरक्षामा जनसङ्ख्या प्रतिशतमा 60मा पुर्याउने लक्ष्य छ। रोजगारीमा औपचारिक क्षेत्रको हिस्सा चाहिँ 55% पुर्याउने लक्ष्य छ। 30 मिनटसम्मको दूरीमा आयात पहुँच भएको परिवार चाहिँ 100% पुर्याउने लक्ष्य छ। त्यस्तै प्रति व्यक्ति विद्युत खपत चाहिँ किलो घनवाटमा चाहिँ किलो घन्टा पर वाटमा चाहिँ 500 पुर्याउने लक्ष्य छ। त्यस्तै अरू के छ भने यो प्रथम।